So brother, welcome to Easy My Learning आजको फिडब्याक सेसन। तपाईँलाई चाहिँ स्पेसली हामी के कुरा गर्दैछौँ त भने वीरगन्ज मेट्रो स्कलरसिप। धेरै हामीलाई क्वेरिज आयो कि वीरगन्ज मेट्रो स्कलरसिपको फर्म कसरी भर्ने, के के प्रब्लम आउँछ, के के तपाईँको डकुमेन्ट बुझाउनु पर्छ, क्वेसन्सहरू कतिको च्यालेन्जेस टफ हुनुहुन्छ। तर तपाईँ त अब वीरगन्ज स्कलरसिप होल्डर, सो भनेपछि तपाईँभन्दा बेस्ट फिडब्याक त कसले दिन सक्छ त भनेर हामी तपाईँसँग कुरा गऱ्यौँ। सो सुरुमा तपाईँको थोरै ब्याकग्राउन्ड, नाम अनि त्यसपछि तपाईँको यो ओभरअल एक्सपिरियन्स कस्तो भयो त यो वीरगन्ज मेट्रो स्कलरसिप क्र्याक गर्दाको भनिदिनुहोस् न।
मेरो नाम सर्वेश चौबे हो। म वीरगन्जबाट छु। जसरी तपाईँलाई थाहा छ कि मैले वीरगन्ज मेट्रो स्कलरसिप क्र्याक गरेको हो। म जब टेन्थमा थियो त त्यो मतलब नाइन्थमा हुँदाखेरि नि त्यो स्कलरसिपको बारेमा फर्स्ट टाइम मलाई थाहा भएको थियो। अनि त्यो बेला अब कसैले अब कसरी गर्ने, के आउँछ क्वेसन, कस्तो हुन्छ, मलाई केही थाहा थिएन। अब त्यो बेला हामी साथीहरू आफै मिली सेल्फ स्टडी गऱ्यो अनि गएको थियो इक्जाम दिन। सिम्पल क्वेसनहरू थियो जुन हामी एटमा पढेको थियो, त्यही सिम्पल क्वेसनहरू थियो, हरेक च्याप्टरबाट हरेक सब्जेक्टबाट थियो। हामी इक्जाम दिएर आयो अनि इक्जामको केही 2 महिनासम्म हामी वेट गरेको थियौँ रिजल्टको लागि। वेट गऱ्यो अनि रातितिर मलाई मेरो साथी फोन गरेर भन्दैछ कि भाइ मलाई पार्टी कब खुवाउँछौ भनेर। त म भने के को पार्टी? त उसले बतायो कि तिम्रो स्कलरसिपमा नाम निस्किसकेको छ। अनि पछि हामीलाई त्यहाँको महानगरको तर्फबाट हामीले एउटा सर्टिफिकेट पायो स्कलरसिपको। अनि सर्टिफिकेट पाएपछि हामीलाई त्यो फुल स्कलरसिप, म त धेरै खुसी थिएँ। म त पहिलो कुरा सक थियो कि साँच्चैमा मेरो नाम निस्किसकेको छ त्यहाँ। त्यसको लागि त म धेरै धेरै मतलब खुसी थियो। त्यसपछि जब म यहाँ काठमाडौँ आयो, यहाँको पनि स्कलरसिप थियो काठमाडौँको, त इजी my लर्निङको प्लेटफर्म मैले हेऱ्यो, थाहा पायो। अनि त्यसपछि म त्यहाँबाट भिडियोहरू हेरेँ थोरै। अनि त्यसपछि इक्जाम दिन गएको थियो। इक्जाममा त नाम निस्केको थियो तर मैले पाएन स्कलरसिप, किनकि म प्राइभेटबाट छु, त्यसले मैले पाएन। त्यो अर्को कुरा हो। तर फेरि म पेन्टागनमा आउँदाखेरि नि केही रिसेन्टली मैले विशाल दाईसँग र तपाईँहरूसँग भेट भएको थियो। अनि मैले थाहा भयो त आजको प्रोग्राम म हेर्न आयो। अनि आजको प्रोग्राम मलाई धेरै राम्रो लाग्यो। यहाँ सबै स्टुडेन्ट मलाई खुसी भएर चाहिँ मेरो भाइहरूले यति राम्रो गरेछ, त्यतिजनालाई तपाईँहरूले हेल्प गरेर त्यति स्कलरसिप, म त सक थियो कि यतिजनाले स्कलरसिप पाएछ अनि इजी लर्निङ प्लेटफर्मबाट। त म त धेरै खुसी छु कि तपाईँहरूले यस्तो प्रोग्राम, यस्तो अर्गनाइजेसनले स्टुडेन्टलाई यस्तो हेल्प गर्नुभएछ फ्रीमा। यो सबै कुरा हो कि होइन? यो सबै कन्टेन्टहरू फ्रीमा जनरली पाउँदैन। धेरै ठाउँमा ब्रिज कोर्स हुन्छ, के के हुन्छ, धेरै पैसाहरू लिन्छ, तर तपाईँ फ्रीमा यो सबै गर्नुभयो अनि मलाई खुसी भइरहेछ यो हेरेर। यतिकै भन्न चाहन्छु।
अनि अब तपाईँले त स्कलरसिप जब क्र्याक गर्नुभयो वीरगन्जको होइन, स्कलरसिप क्र्याक गर्दाखेरि चाहिँ कतिको च्यालेन्जिङ भएको थियो त इक्जाम चाहिँ?
इक्जाम जसरी अब हामी त अहिले थोरै पढेको थियो, त्यति हामीलाई थाहा थिएन कि नलेज कि कस्तो क्वेसनहरू हुन्छ, किनकि त्यो फर्स्ट टाइम थियो। हामी यस्तै नर्मली पढेर गएको थियो, आफ्नो जुन सिलेबसहरू थियो त्यस्तै रिभिजन गरेर गएको थियो। अनि जाँदाखेरि हामीले थाहा पायो कि बेसिक बेसिक कुराहरू सोधेछ, जुन हामी जुन छुटाउँछौँ बेसिक कुराहरू नि, सिम्पल सिम्पल। अब नेपालीबाट थियो कि यो बुकको कविताको राइटर को हो, यो पार्टको राइटर को हो। फेरि साइन्समा सिम्पल सिम्पल केमिस्ट्रीको क्वेसनहरू थियो। म्याथबाट पनि त्यति गाह्रो क्वेसनहरू थिएन, सिम्पल क्यालकुलेसन र फर्मुला बेस्ड क्वेसनहरू थियो, त्यति बढी हार्ड क्वेसनहरू थिएन, त्यो इजी भयो।
भनेको तपाईँको 8, 9, 10 यदि राम्रोसँग पढिएको छ, त्यो बेसिक रिभाइज गरेको छ भने चाहिँ नाम निकाल्न सकिन्छ।
म भन्छु कि जसरी 8 क्लासको जुन बेसिक कन्सेप्टहरू छ नि त्यो मात्र थाहा भयो नि क्र्याक गर्न सकिन्छ, किनकि मलाई जति थाहा छ त्यसको अनुसार यो धेरै इजी नै छ, त्यति गाह्रो छैन। तर प्र्याक्टिस गर्नुपर्छ, एटको जुन जति सिलेबसहरू छ त्यसलाई एकचोटि रिभाइज गर्नुपर्छ। एकचोटि मात्र रिभाइज गरेपछि भइहाल्छ, त्यति गाह्रो हुँदैन क्वेसन। र टाइम त त्यतिकै हामी दिँदाखेरि I think 3 घन्टाको इक्जाम थियो त्यो बेला। अनि अहिले त थाहा छैन कतिको छ। मेरो बहिनीले पनि अहिले रिसेन्टली इक्जाम दिएछ, मैले पनि उसको रिभ्यू अहिले लिन पाएको छैन। त होप म यसपछि यदि कुनै रिभ्यू मैले दिन पायो भने म त्यसमा इन्क्लुड गरिहाल्छु यसो कुराहरू।
ओके, सो यदि रिजल्ट ढिला आयो, यति टाइम धेरै टाइम लाग्यो भनेर स्टुडेन्ट्सहरू आत्तिनु पर्ने केही छैन।
आत्तिनु पर्दैन, किनकि यो कन्फर्म छ तिमी इक्जाम दिएछौ भने आउँछ नै रिजल्ट। यस्तो छैन कि त्यो रिजल्ट अब कोही खोसिदिन्छ, त्यस्तो केही छैन। बी रिल्याक्स, एकदम फाइन भएर बस कि तिम्रो रिजल्ट यदि तिमीले राम्रो गरेछौ, तिमीले आफ्नो 100% दिएछौ भने पक्का रिजल्ट आउँछ। तिमीलाई त्यो वेबसाइटमा गएर पाइहाल्छ रिजल्ट सबै, त्यहीँबाट पाइहाल्छ।
सो जो जसले दिनुभएको छ उहाँ सबैलाई एकचोटि सर्टमा के भन्न चाहनुहुन्छ?
सबैले म भन्न चाहन्छु कि पहिलो कुरा कि तपाईँहरूले इक्जाम दिनुभयो, म धेरै खुसी छु, किनकि यो अपर्च्युनिटी मिस गर्नु हुँदैन। यो धेरै राम्रो अपर्च्युनिटी हो कि बुवा आमाको पैसालाई अलिकति बचाउने, सेभिङ गर्ने, आफ्नो तर्फबाट आफ्नो स्किल, आफ्नो नलेजको हेल्पले केही कुरा हेराउने हो कि होइन। अनि यो स्कलरसिपको जुन रिजल्ट छ केही 2 महिना लाग्छ, कहिलेकाहीँ ढिलो पनि हुन्छ।
अब चेकिङमा यसपालि अझै झन् बढीजनाले दिएछ भने अलिकति टाइम लाग्न सक्छ, तर म भन्छु कि रिल्याक्स भएर बस्नुहोस् सबैजना, तपाईँहरूको ढुक्क आउँछ यदि तपाईँले राम्रो दिनुभएछ।
अब तपाईँले त आजको हाम्रो इजीमाई लर्निङको प्रोग्राम पनि अटेन्ड गर्नुभयो। सर्टमा भन्नुपर्दा इजीमाई लर्निङको आजको प्रोग्राम कस्तो भयो?
एकदम दामी थियो। मलाई यो प्रोग्राम धेरै राम्रो लाग्यो। सबभन्दा बढी खुसी भयो कि इजी my लर्निङले नि यतिजना स्टुडेन्टलाई स्कलरसिपको काबिल बनाएछ। यसको लागि म धेरै खुसी छु र इजी my लर्निङको लागि म भनिरहेको छु कि अझै यस्तो नेक्स्ट इयर यस्तै अझै गरोस्। म चाहन्छु कि मात्र यता होइन, आउट अफ कन्ट्री पनि धेरै स्कलरसिपहरू पाउँछ, त्यहाँ पनि एप्लाई गरौँ अनि जाओस् स्टुडेन्टहरू।
आफ्नो व्यस्त समयमा पनि हाम्रो इजी my लर्निङको लागि समय निकालेर आइदिनु भयो, बोलिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हस्, thank you, thank you brother, thank you.